नमस्कार आदरणीय दर्शक श्रोताबिन, यहाँले राइजेट अफिसियल हेरिरहनु भएको छ। दसैँको झमझम आइसकेको छ। दसैँ आउनलाई अब 4-5 दिन बाँकी छ। यो धानहरू पाकिसकेको छ, काट्ने बेला भइसकेको छ धानहरू। यी धानहरू यो धानबारी हुँदै माथि हुँदै सुटिङ गर्ने ठाउँहरू सदैव प्राय मैले सुटिङ गर्ने ठाउँहरू यहाँलाई देखाइरहेको छु। धानहरू चाहिँ मजाले फलेको छ र काट्ने बेला पनि भइसकेको छ। यस मौसम भनेको नै धान पाक्ने र अब काट्ने मौसम हो, जुन दशैं आउनुभन्दा अलिक अगाडि र दसैँपछि धान काट्ने सिजन हुन्छ हाम्रो नेपालमा। यहाँहरूले देश तथा विदेशबाट राइजेट अफिसियल हेरिरहनु भएको छ भने यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला। यदि विदेशबाट हुनुहुन्छ भने म यो देशबाट भनेर कमेन्ट गरिदिनु होला। यदि नेपालभित्रै हुनुहुन्छ भने म यो जिल्लाबाट, यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुको लागि म यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्दछु। दर्शक श्रोताबिन, यो झारहरू जुन झार अलिक पछि चाहिँ पाक्छ, पाकेपछि चाहिँ गुलियो गुलियो हुन्छ, मिठो हुन्छ। हामी बाल्यकालमा धेरै खाने गर्थ्यौँ गाउँघरमा हुँदाखेरि। धानहरू चाहिँ धेरै मजाले फल्छ यतातिर। यो सबै धानहरू मजाले फलेको छ, लगभग लगभग पाकि नै सकेको छ। बाला चाहिँ यो बोट मात्रै हरियो देखिएको हो। सायद अब दसैँकै बेला काट्नुहुन्छ होला। यहाँ माथि दाईहरूको हो धानहरू चाहिँ। धेरै धानहरू फल्ने गर्छन्, धेरै धान फल्छ। यो चाहिँ विष्णुमती नदीको किनारामा पर्छ, जुन यो पासीकोट थापा गाउँ मुनिपट्टि पर्छ भने मन्दिर छेउ यताबाट देखाइरहेको छु यो भ्यू यहाँहरूलाई, जुन भ्यूहरू धान पाकिसकेको, बाख्राहरू चरिरहेको र यो मन्दिरभन्दा यतापट्टि रहेको यो जुन रोड हो र त्यहाँभन्दा भित्र पर्खाल लागेको यो बारहरू लागेको चाहिँ मन्दिरको एरियाहरू हुन्। तपाईँहरूकै लागि यो दृश्यहरू देखाइरहेको छु। यो चाहिँ विष्णुमती खोला, यो विष्णुमती खोला, विष्णुमती खोलामा चाहिँ अस्ति ठुलो पानी आएर ठुलो बाढी आएको थियो।
कता गएर आएको?
त्यो बेला चाहिँ अलिक नजिकको खेतीपातीहरू पनि अलिकति चाहिँ
कहाँ यता निस्किने, यता निस्किने,
नष्ट गर्यो। खोला छेउमा भएको सबै खेतीपातीहरू अलिकति पहिरो पनि गएको छ यतै छेउतिर।
यता दिल्ली जाँदा हुन्छ?
चर्मसे ठुलो हुन्छ पानी चाहिँ बर्खा मासमा, हिउँदो मासमा चाहिँ अलिक सानो हुन्छ।
चिप्लो होला यार।
पहिला पहिला चाहिँ यो खोलामा माछाहरू पाउने गर्थ्यो। अहिले चाहिँ नारायणथानमा फ्याक्ट्रीको पानीदेखि हरेक पानीहरू चाहिँ यहाँ यही खोलामा लगाइने भएको कारणले गर्दा पनि अहिले चाहिँ माछाहरू पाइँदैन। यहाँ तल चाहिँ अलिक माथि माथितिर चाहिँ पाइन्छ अरे भन्ने अझै पनि सुनिन्छ, तर यो तल चाहिँ पहिला पहिला चाहिँ पाइन्थ्यो। जुन बेला फ्याक्ट्रीहरू थिएन अथवा चाहिँ त्यस्तो कुनै उयोहरू बनेको थिएन, त्यति बेला चाहिँ गाउँ साइडै भएको हुनाले यहाँ माछा पाइन्थ्यो। अहिले चाहिँ यो विभिन्न खोलामा सबै हाल्ने भएको कारणले गर्दा चाहिँ माछाहरू कुनै पनि अहिले पाइँदैन। सबै धानहरू काट्ने बेला भइसकेको छ, सबै पाकिसकेको छ धानहरू। यहाँले देखिरहनु भएको छ। यो दृश्यले पनि तपाईँ हामीलाई गाउँघरतिर लाने गर्छ। हाम्रै गाउँघरमा रहेको खेतहरूमा रहेको धानहरू पाकिरहेको स्थान जसरी नै हामी सम्झन चाहन्छौँ। धेरैभन्दा धेरै फल्छ। यो दृश्यहरू चाहिँ मैले जुन सुटिङ गरिरहने स्थल हो, सल्लाहगाडीको एरियाभित्र यहाँलाई देखाइरहेको छु। अहिलेको समयमा पनि जुगा धेरै छ, मलाई पनि धेरैवटा जुगाले टोकिसक्यो आज। पानी पर्नु बित्तिकै धेरैभन्दा धेरै जुगाहरू आउने गर्छ यहाँ। म चाहिँ यहाँबाट माथि जाँदैछु। माथि गएर चाहिँ उताबाट जुन पहिला मैले सुटिङ गरेको स्थलहरूतिर जान खोज्दैछु मैले, त्यही स्थानतिर लाने क्रममा यहाँहरूलाई ती बाटोको दृश्यहरू यहाँहरू समक्ष देखाइरहेको छु।
यो चाहिँ सल्लाघारी मुनिको बाटो। अब म सल्लाघारीतिर जाँदैछु। पानी परेको बेला धेरै नै जुगाहरू हुन्छ र अहिले पानी नपरेको बेला पनि जुगा चाहिँ आइरहेकै छ। अलिकति डाँडा घाम लाग्ने ठाउँमा अलिक कम हुन्छ भने जुगा अलिकति यो गहिरातिर अथवा चाहिँ अलिकति धेरै एकदम हरियो भएको ठाउँतिर चाहिँ धेरै जुगा छ अझै पनि। अब यो जुगाको सिजन नै अहिले हो। अब यो जुगाको सिजन छ, तर यो एरियामा चाहिँ प्राय जुगाहरू चाहिँ पानी पर्ने बित्तिकै निस्किहाल्ने हो। तपाईँको हिउँदोमा निस्कन्छ, बर्खामा निस्कन्छ, बाह्रै महिना यहाँ जतिखेर पानी पर्छ त्यति बेला जुगा आउँछ यहाँ चाहिँ। यो जुन जङ्गलको बाटो, घर लिप्ने माटो पनि यहाँबाट लग्ने गरिन्छ कहिलेकाहीँ। यहाँबाट चाहिँ पुरै जङ्गल छ। यहाँ माथि चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जको जङ्गलहरू हुन् यिनीहरू। यी सबै सल्लाहको पातहरू अब आउने हिउँदोमा चाहिँ धेरै नै हुने गर्छ। यहाँनिर सल्लाघारीभरि नै हुन्छ। यी सबै जङ्गलको बाटो। आज चाहिँ खासै मान्छेहरू आएको रहेनछन्, नत्र भने धेरै मान्छेहरू चाहिँ जङ्गलमा आएर बस्ने गर्छन्। म चाहिँ यहाँबाट सिधै तल मैले सुटिङ गरिने स्थलतिर जाने बाटोहरू यहाँलाई देखाउँदैछु। यो बिच बाटोबाट यो दृश्यहरू तपाईँलाई देखाइरहेको छु। यहाँ सिधै चाहिँ तल मैले सुटिङ गर्ने ठाउँहरूतिर जान्छ। यतातिर चाहिँ हामीले कोरोना फिल्महरू सुट गरेका थियौँ। जुगा चाहिँ धेरै नै लाग्छ, अहिले पनि लागिरहेको छ, जुगाहरू धेरै छ। बाक्लो न बाक्लो यो सल्लाघारीहरू जङ्गल धेरै नै बाक्लो छ। म चाहिँ तल खोला साइडतिर जाँदैछु। खोला साइडतिर निस्केपछि चाहिँ सुटिङ गरेको स्थलहरू यहाँलाई देखाउन गइरहेको छु है। यहाँबाट चाहिँ म यता तल्लो सुटिङ गर्ने चौरतिर जाँदैछु। अब चाहिँ म त्यो अलिकति यतापट्टि भएको डेल साइडतिर निस्कन खोज्दैछु। लगभग लगभग म त्यहाँ पुग्ने स्थितिमा छु अहिले चाहिँ। मौसम चाहिँ अहिले पानी पर्न लागेको मौसम भएको कारणले गर्दा अलिकति एकदमै अँध्यारो देखिरहेको छ। लगभग लगभग म अहिले यता माथि खोला साइडको डाँडामा चाहिँ आइसकेको छु, यहाँले देख्न सक्नुहुन्छ।
यो वल्लो डाँडाबाट चाहिँ म त्यसपछि पर रहेको सुटिङ गर्ने चौरतिर पनि म त्यतातिर जानेछु। यो जङ्गलको बाटो, जङ्गलकै बाटोबाट हिँडिरहेको छु म। लगभग लगभग म खोला साइडतिर जाने बाटो आएर तल्लो डिल निस्किसकेको छु। लगभग लगभग म अब निस्किनै सकेँ। यो डाँडामा चाहिँ प्राय धेरै मान्छेहरू आएर बस्नुहुन्छ यहीँ डाँडामा। र यो डाँडाबाट चाहिँ उता पारिपट्टि रहेको गाउँहरू राम्रो देखिने गरिन्छ। म चाहिँ आइपुगेँ भन्दा नि हुन्छ डाँडामा। अब यो डाँडाबाट चाहिँ उतापट्टि चौरतिर जुन मैले सुटिङ गरेको चौरहरू पनि म यहाँबाट यहाँलाई देखाउने छु। जुन पहिला मैले सुटिङ गरेको स्थानहरू एकदमै माथि छ, पारी साइडमा छ। त्यहाँबाट पनि त्यहाँ पुग्नु पनि हिँडेर धेरै टाढै छ। म यहाँ आइपुगेँ। अब यही डाँडा हो, यहाँनिर धेरै मान्छेहरू, यहाँबाट चाहिँ पारीको गाउँहरू यसरी देखिन्छ। पानी पर्न लागेको हुनाले अब अलिक अँध्यारो छ। यहाँ देख्नुहुन्छ पर रहेको हरियो पाखा रहेको, त्यहाँ चाहिँ पहिल्यैदेखि धेरै सुट गर्थ्यो। त्यो तल धानहरू भएको त्यतातिर चाहिँ अब धेरै नै सुट हुन्थ्यो। आजको यही ठाउँ हो जुन मैले धेरै नै सुट गर्थेँ। यो ठाउँमा एकदम रमणीय ठाउँ भएको कारणले गर्दा हामीले यहाँ एक्स्ट्रा एक्स्ट्रा सिनहरू पनि खिच्ने गर्थ्यौँ। यहाँसम्म आउनलाई पनि अलिक धेरै टाढा रहेको छ, त्यही भएर हामीले एकदम राम्रो ठाउँमै हामीले सुट गर्ने गर्थ्यौँ। त्यो धेरै समयपछि आज यहाँ म पनि आइपुगेको छु र यहाँलाई यो ठाउँहरू देखाउँदैछु। दर्शक श्रोताबिन, मैले जुन पहिला सुटिङ गरेको ठाउँहरू यसरी देखाइरहेको छु यहाँलाई र यहाँहरूले राई जेठा अफिसियल हेरिरहनु भएको छ। यस्तै यस्तै विभिन्न जानकारीमूलक सहितको रमाइलो भिडियोहरू, मनोरञ्जन भिडियोहरू यहाँहरूको साथमा म लिएर आउने नै छु। जुन यो भिडियोहरू यहाँहरूको साथमा छोड्दै राई जेठा अफिसियलबाट म यहाँहरूकै कलाकार राई जेठा, राई जेठा अफिसियल च्यानलमा यस्तै मिठो मिठो भिडियोहरू ल्याउँदै अहिलेको लागि यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त छेवासीहरू, नमस्ते।